दिदी चामल केलाइरहनु भयो?
अँ नानी, चामल केलाएर। अनि कताबाट बाटो बिराएर आइछिस् त आज?
कहाँ बाटो बिराउनु नि, बाटो सम्हालेर आयो नि।
ए ल बस त बस।
ए पर्दैन दिदी पिड्का, म भुइँमै बस्छु।
अनि के छ त हालखबर?
हालखबर ठिकै छ दिदी, अनि तपाईँको के छ?
ठिकै छ।
अनि दिदी भिनाजु खोइ त?
भिनाजु गाउँतिर जानुभएको थियो।
चाँडै आउँछु भन्नुभएको थियो, मकैबाट पैसा ल्याउनु भएको थियो। अनि म त भेनाको बाटो हेरेँ हेरेँ आउनु भएन, अनि म आफै आएको दिदी।
त्यही त सरिताको पैसा तिर्नु छ, चाँडै दिनुपर्छ भन्दै हुनुहुन्थ्यो, मसँग नि त्यही कुरा गर्नुभएको। अब यताउता कता कता जानुभयो कुनि, अब कसले पत्याउँछ र नानी, पहिलाको नि ऋण छ, तिरेको छैन, आफ्नो छोरी खानु पाइनँ भनेर ऊ काठमाडौँमा रोएर तैँले त्यही भए नि टारिस्। अब के गर्नु नानी, दिउँला नि बिस्तारै।
दिदी त्यसो भनेर कहाँ हुन्छ र, मेरो पनि बल्ल बल्ल बाहिरबाट पठाएको पैसा, बाबुको फिस तिरेको छुइनँ, मलाई घरमा बसी खान देखाइन।
त्यसो नभन्न नानी, भिनाजु गाउँतिर पैसा खोज्न जानुभएको छ, अरूको नतिरे नि सरिताको त तिर्नुपर्छ भनेर हिजो बेलुका नि कुरा गरे हो हामीले। यदि भिनाजु ल्याउनु भयो भने ल्याउनु भयो, ल्याउनु भएन भने तँलाई म ज्याला गरेर भए नि ल्याएर दिउँला नानी। ऊ भिनाजु नि आइपुग्नु भयो, ल्याउनु भयो किन?
ए भिनाजु नमस्ते।
ए सरिता तिमी आइछौ नि?
अँ म आएको नि, तपाईँ आउनु भनेको आउनु भएन, म त यहीँ आएँ त नि।
आउँछु भनेको नानी, अब त्यो खाली हात कसरी आउँ भनेर। हिजो बेलुका मात्रै हामीले तिम्रो दिदीले र मैले कुरा गरेको, अरूको नभए पनि सरिताको चाहिँ नि जसरी नि तिरौँ भनेर म आज बिहानै उठेर खोज्न गएको। अब के गर्नु, अब त्यो रामे कहाँ गएको, त्यो रामेले यस्तो वचन लगायो भने मलाई मात्रै थाहा छ। अनि सहन नसकेर त्यो अच्युत कहाँ गएँ, हिजो मात्रै बजार गएँ, पैसा छैन मसँग, सिधो हिजो मात्रै आएको भए नि म दिन्थेँ भनेर भन्यो। अब दिने विचारले भन्यो कि अब टार्ने विचारले भन्यो भन्न चाहिँ भएन।
त्यसो भनेर कहाँ हुन्छ त भिनाजु, बच्चाको स्कुल फी तिर्नुपर्ने।
त्यसो नभन न सरिता, एक हप्तालाई, एक हप्तापछि तिम्रो जाँडा भए नि ल्याएर म तिर्छु।
अब सरितालाई ज्वाइँले गाली गरेर बस्न टिक्न दिनुभएको छैन रे, उसको पनि छोराको फी तिर्ने पैसा राखेको भन्दै थिए, त्यति भयो नि काम सारिदिए हजुर। हजुर पनि के भयो भने बिहानदेखि जानुभयो भने यस बेला आउनुहुन्छ। अब ल केही सिप नलाए हुन्दिनुहोस्, यही मुन्द्रा फुकालेर दिउँ न त, उसले काम चलाउँछ।
पर्दैन दिदी, सुन खोली खोली त्यो मुन्द्रा खोली खोली मलाई दिनु पर्दैन।
सरिता,
ए भिनाजु
अब तिम्रो दिदीको बिहाको चिनो भने त्यही मुन्द्रा छ। एउटा तिलहरी थियो, छोरीलाई पढाउनलाई गालेर सहर पठाएको, अब छोरीको रहर पुर्याउनलाई त्यही त हो नि। मलाई एक हप्तालाई टाइम देऊ न, एक हप्तापछि जसरी नै दिउँला। सरिता भगाएर आएकी ओली चिया खाजा बनाइदेऊ न जाऊ।
हस्, म चिया पकाउँछु, खाजा बनाउँछु, हिँड नानी भित्रै।
सरिता, त्यो तिम्रो बिहा हो क्यारे? होइन, मान्छे को आउँछ कसो आउँछ, झोला बोकेर गइदियो भने त फेरि।
शिला, जान कस्तो भोक लाग्यो, बिस्कुट लिएर आइज न।
हजुर हस् हुन्छ।
आमालाई एकछिन फोन गर्नु पर्यो, शिला आउने बेलासम्म। आमाको बोली सुनेपछि भोक पनि हराउँछ।
हेलो
आमा दर्शन।
भाग्यमानी, अनि नानी कस्तो छ त तँलाई?
ठिकै छ आमा, भर्खर कलेजबाट आएर हजुरलाई फोन गरेको, धेरै याद आइरहेको थियो।
अनि सीमा कहाँ छ त?
ए शिला, मलाई जात्रै भोक लागेर बिस्कुट लिन पठाएको छु। किन र आमा?
त्यो सीमासँग सँगै नबस है नानी।
आमा, तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ?
मैले भनेको मान छोरी, त्यसको बाउ सधैँ रक्सी खाएर हिँड्छ। आमा चाहिँ मलाई आँखा तर्दै हिँड्छे बाटोमा हिँड्दाखेरि पनि। सधैँभरि हामीले पैसा पठाएर तिमीहरू दुईजना त्यहाँ बसेर सकिन्छ त? सकिँदैन नि।
मैले उसमाथि कसरी अन्याय गर्न सक्छु? यो बिरानो ठाउँमा म बाहेक उसको को छ र? हँ,
बाउ छोरी एउटै छन्। मैले भने त किन मान्थ्यौ र? जिद्दी।
नहुने कुरामा किन बारम्बार यही कुरा गर्नुहुन्छ? मलाई हजुरको यही बानी ठिक लाग्दैन।
छोरी, तँ किन कुरा बुझ्दिनस्? कति हामीले मात्रै मेहनत गरेर पैसा पठाउनु, उसको बाउले फुटिया कौडी पठाउँदैन, त्यही भएर तँलाई सँगै नबस भनेको। तँ कुरै बुझ्दिनस्।
आमा, तपाईँ कुरै नबुझिकन किन कराउनुहुन्छ? अस्ति भर्खर काकीले 5000 रुपियाँ पठाइदिएर हामी त्यही पैसा खर्च गरेर बसिरहेछौँ। अरू जेसुकै भन्नुहोस्, म मान्न तयार छु, तर शिलालाई चित्त दुख्ने कुरा म गर्न सक्दिनँ। मलाई माफ गरिदिनुहोस्।
ल ल, जेसुकै गर, मैले भनेको तेरो बाउ छोरीले कहिले पो मानेको छौ र?
शिला, आमाको कुरा सुनेको भए नराम्रो नमानिस् है।
निशा, ठुली आमाले ठिकै त भन्दै हुनुहुन्छ नि, हामी छुटिएर बस्दा के हुन्छ होला र?
तैँले पनि मेरी आमाको जुठो खाएछिस्, नत्र यस्तो कुरा कहाँबाट आयो?
निशा, आफूभन्दा ठुलो मान्छेको मन दुखाउनु राम्रो हुँदैन, यो त तँलाई पनि थाहा होला नि।
ए, कुरा यसो पो? त्यसो भए म पनि त तँभन्दा ठुलो हो नि, मैले भनेको मान्न। अब हामी सँगै बस्छौँ, आमा बाउको कुरा सुन्दैनौँ।
हुन्छ दिदी।
ल, किन रोकी? बिस्कुट ल्याएको होइन? हिँड, चिया खान जाउँ।
बाबु, बुवा घर नभएला जान लाइस्, बाबु पनि कहाँ कहाँ हुन्, बस्या भने हुने।
के अन्त आमा, तपाईँहरू मलाई टेन्सन दिनुहुन्छ, के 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 कुरा गर्नुहुन्छ। म मेरो लक्ष्य पुरा नभएसम्म बिहे गर्दिनँ भनेको छु त।
के गर्ने बाबु, बाबुआमाको रहर नाति नातिना खेलाउने हुन्छ। अब के गर्ने त, तेरो लक्ष्य कहिले पुरा हुने हो?
तपाईँहरूको रहर म पुरा गरिहाल्छु नि, पहिला मेरो लक्ष्य पुरा हुन त दिनुहोस्। आमा ढोक गर्ने।
ल भाग्य भने बाबु, आशीर्वाद।
होइन, के टोलाएर बसिरहनु भएको हजुर?
किन भन्नु नि, दिउँसोदेखि नै सरिता आएर कराकी। अब कराउन नि बिचरा किन नकराओस्, एक वचनलाई भिनाजु आए भनेर झिकेर दियो कि अब उसलाई पनि घरमा करायो होला नि र भन्न आएकी होली।
के यसो गरौँ नि त, अब सबैको ऋण पनि तिर्नु नै बाँकी छ, सरिताको नि नदिउँ भएन, कराएर गइरहेछ। एउटा पाटो बारी बेच्ने हो कि?
अब तिमी बारी बेच्ने भन्छौ, अहिले जग्गा किन्ने मान्छे शिला खोज्नुपर्छ। कति दिन धाइसके मालपोत गई, जग्गा देखाउन कतिलाई लगिसके, अब काहीँ बिक्दैन, कसैले किन्ने कुरै गर्दैनन्। अहिले के हो के हो, अब गुन्द्रुकको भाउमा दिन्छु भन्दा पनि मान्दैनन्, किन्ने त मान्छे छ। अनि के गर्ने त? बरु ठुली यसो गरौँ न, यो घरबारी धितो राखेर बैङ्कबाट पैसा झिकौँ, हुन्न?
अब सरकारीबाट ल्याएको पनि ब्याज तिर्न सकेका छैन, फेरि ब्याङ्कमा राख्दा नि ब्याज खोजिहाल्छ। बरु त्यो बारी नै बेचे राम्रो होला कि हजुर?
ल ल, खाना पाकेन?
पाक्यो खाना, अचार पनि लगाएँ। अब जति चिन्ता गरे नि यस्तै हो, यसो जे छ त्यही खाउँ। पाक्यो।
ओहो नानी हो, तिमीहरू के हो भाडै तिरेको छैन, 3 महिना भइसक्यो, कहिले मुख देखाउँदैनौ। उदाए चलदेखि अस्ताए चलसम्म तिमीहरूको मुख देखिँदैन, के हो?
साउनी, घरबाट बुवा आमाले पैसा पठाएपछि हामी तपाईँको पैसा दिइहाल्छौँ नि। हामीले घरमा फोन गरेर भनिसकेको छौँ बुवा आमासँग।
भोलि बेलुकासम्म भाँडा ल्यायो भने ल्यायो, होइन भनेदेखि तिमीहरूको यो हाँडा भाँडा मिर्काइदिन्छु म बस्न दिन्न म यहाँ।
हुन्छ हजुर, हामी भोलि बेलुकासम्म हजुरको भाडा तिर्छौँ।
म भए कोठै दिन्थिनँ, मेरो बुढोलाई फास्लाङ फुस्लुङ पारेर बसिहाल्यो। यस्तो कोठा बस्ने कति आउँछन् कति आउँछन्।
यिनीहरू महिमा र फुलीको छोरी होइन भने त्यही नबिनाको साथीहरू सहरसम्म आइपुगेछन् त। अजिङ्गरको आरा दैवले पुर्याउँछ भने सही हो। नछोड कदम नछोड, मौका यही हो।
पदम, तिम्रो के हो पारा?
हजुर, के भयो र मेरो पारा?
तिमीले कति भयो काम नमिलाएको हँ?
होइन हजुर, काम त ल्याएकै हो नि, तर के गर्नु, बोटमा फल्या भएको ट्याप्प टिपेर ल्याउने हजुर। गाउँ गाउँ हिँड्नुपर्छ, सबैसित कुरा मिलाउनु पर्छ, कति गाह्रो छ। केही अलिकति चुस्स थाहा भयो भने तपाईँ पनि म पनि जेलमा जान्छौँ, धेरै गाह्रो छ नि हजुर।
एडभान्स लिने बेलामा त आजको भोलि ल्याउँछु भन्छौ त, अहिले के गाह्रो छ भन्छौ त। त्यही भएर मिलनले निकालेको हो क्या हो तिमीलाई?
होइन हजुर, म मिलनसित आफै चाहिँ काम गर्न नरुचाएको हो, अनि मैले मिलनलाई छोडिदिएँ।
ल ल ठिक छ, चिया खान्छौ?
होइन हजुर, खान्न, म भर्खरै चिया खाएर आएको।
किन टोलाएको?
होइन म्याडम, काम बन्ला जस्तो छ। म हजुरलाई भेट्न आउँदाखेरि मेरो गाउँका दुईवटा केटी चाहिँ बाटोमा देखाएको थिएँ, अनि उनीहरूको पछि पछि आउँदाखेरि उनीहरू कता गए गए। म्याडम, काम बन्ला जस्तो छ।
ए ल ठिक छ, मलाई पार्टीले कल गरेर हैरान गरिसक्यो काम कहिले बन्छ भनेर।
ल हस् म्याडम, म जान्छु।
ल ल जाउ जाउ, ढिला नगर, त्यो केटीको पछि लागिहाल। हेलो हजुर।
तपाईँले जति कुरा गरे पनि त्यही हो दिदी। मेरो त घरमा बुढो आउने बेला भयो, खाजासाजा पकाउनु पर्छ, म त गएँ है। तपाईँको काम बिस्तारै गर्दै गर्नु।
हस्। ए दाइ, कहाँ पुगेर आउनुभयो? नमस्कार, आउनु बस्नु।
नमस्कार। कहाँ हुनु यहाँ तिमीलाई नै भेट्न आएको म।
के कति काम थियो र?
मै माग्न आउनु ढुङ्ग्रो लुकाउनु भने जस्तै तिम्रो नि छोरी बिहा गर्ने बेला भएको, मेरो नि छोरो काठमाडौँबाट आएको। अब यही टाइममा कुरा मिलाएर बिहा बाजी गरिदिउँ भनेर आँटेको मैले त। के विचार छ?
ए हो र दाइ, ठिकै छ नि त। अब छोराछोरी ठुला भइसके, सोधौँला नि त एकचोटि, सल्लाह गरौँला, के भन्छ छोरीले पनि। अब छोरी पनि बढेकी छ, त्यसलाई पनि सोध्न पर्यो यसो, कतै केही कसो छ कि। कुरो त हजुरले राम्रै ल्याउनु भएको हो। म एकपल्ट छोरीसँग सल्लाह गर्छु नि त दाइ।
ल ठिकै छ त चमेली, तिमीले भनेको कुरा नि ठिकै हो। एकपल्ट केटा र केटी देखाइदिउँ, उनीहरूको लगन पानी जुरेको रहेछ भने भइहाल्छ, नत्र भने तिमीले हामीले टाउको फुटाए पनि हुँदैन। के हो अन्त बा अब?
म भरे छोरीसँग सल्लाह गरेर अनि हजुरलाई खबर पठाउँछु नि त।
भोलि एकचोटि देखाइदिनु हुन्न?
हुन्छ नि त, भोलि लिएर आउनु नि त, दुइटालाई देखादेख गराइदिउँ, के भयो त?
ल म ढुक्क भएँ, भोलि अब छोरो लिएर आउँछु म है।
हस्।
कस्तो थाहा लाग्यो।
शिला,
हजुर
कस्तो भोक लाग्यो, जान खाना बना न।
ल पकाउँछु है। निशा, चामल त यति मात्र छ,
यतिले पुग्छ त? अर्को बट्टामा होला नि, हेर्न।
अर्को बट्टामा चामलै छैन।
यति हो त? दाल कति छ हेर त।
हुन्छ निशा, दाल पनि यति थोरै रहेछ, के गर्ने अब?
थोरै रहेछ। घरबाट पठाइदिएको पैसा पनि किताब कापी कलम कलेज फी तिर्दैमा ठिक्क भइसक्यो, सकिसक्यो। के गर्ने होला त अब?
भान्सामा दाल चामल पनि सबै सकेको छ, केही छैन। फेरि घरबेटी पैसा माग्न आउने बेला भइसक्यो, अब के गर्ने होला? कहाँबाट दिने होला त्यत्रो पैसा?
शिला, शिला, किन एकोहोरो भएर बसी कि?
केही होइन, अब के खाने भनेर सोचेको नि।
हामीसँग थोरै थोरै दाल चामल त छ नि,
अँ छन त छ, तर त्यतिले के पुग्ला र?
त्यसैको खिचडी बनाएर खाऊँ न, हुँदैन?
हुन त हुन्छ, तर मलाई खिचडी बनाउनै आउँदैन, तँलाई आउँछ?
आउँछ, चिन्ता नगर न त, म बनाइहाल्छु नि।
हुन्छ त खिचडी पका, म पानी ल्याउन जान्छु है।
त पानी लिएर आइज ल। शिला, खाना कस्तो छ? कस्तो छ?
मिठो। खै त पनि खान।
हो त, मिठो है।
सुन्न, भरे पनि यही पकाएर खाऊँ ल।
हुन्छ, यही खाने हो।
दाल र चामल बचेको छ र?
अँ साँच्ची शिला, छैन नि, त्यति नै थियो, मैले त्यति नै पकाइदिएको। ला, म त बिर्सेछु, पसलमा जाम्ला नि है। दिदी, हाम्रो सबै रासन सकिएको थियो, दिनुहुन्थ्यो कि भनेर आएको।
कति दिनु बाँकी तिमीहरूलाई? अस्ति दिएको त तिरेको छैन, फेरि तिमीहरूलाई बाँकी दिनु? अस्ति तिमीहरूको बाबुआमाले दिए भए कमाएर पठाएर दिएपछि दिन्छु दिन्छु भन्छौ, दिँदैनौ। तिमीहरूले दिएर त हो नि मैले पसलमा सामान हाल्ने भनेकै। तिमीहरूले नदिएपछि मेरो पसल खाली हुन्छ। तिमीहरूलाई सधैँ यहाँबाट सामान उधारो दिएर मैले कसरी हाल्नु सामान?
शिला,
राजु दाई, तपाईँ?
तिमीहरू यहाँ कसरी?
दाइ, हामी यहाँ पढ्न आएको, अहिले सामान लिन भनेर पसलतिर आएको।
ल अहिले मलाई हतार छ, तिमीहरू यसमा भरे फोन गर है, है बेलुका फोन गर।
काम पाइन्छ होला?
केही काम जानेको छ?
गरेको त छैन साउजी।
भाँडा माझ्ने कामहरू हुन्छ? भाँडा माझ्ने काम छ गरिदिन्छौँ नि।
हजुर
हुन्छ हुन्छ।
हस् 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 हस्।
यता सीता, उहाँहरूलाई विश्वासी एरिया लगेर काम देखाइदियो त।
ए बुढी, होइन के गर्नु आएको?
यो चम्सुरको साग पानी पर्न लाग्यो, बिउ भित्र लैजाउँ भनेर।
अनि छोरो खोइ त?
छोरो त बिहानै काठमाडौँ गयो नि, तपाईँ कहाँ गयो बिहानदेखि?
मलाई सोध्दै नसोधी गयो त्यो काठमाडौँ, त्यो रिसाएको क्या हो?
रिसाएरै हिँड्या त होला नि। हामीले बिहा गरिदिउँ गरिदिउँ भन्यौँ, उसको लक्ष्य हो कि के जाति हो, पुरा नगरी बिहा गर्दैन अरे।
अब मैले हेर चमेलीको छोरीसँग बिहे गराउनलाई चमेलीसँग कुरा मिलाएर आएको, अब ऊ चाहिँ सोध्दै नसोधी हिँडेछ होला, उठ्न परेन। अब भोलि मैले कसरी त्यो चमेलीलाई मुख देखाउने, मेरो मुहार कसरी देखाउने मैले?
अब चमेलीसँग मिलाउनु भयो कि के मिलाउनु भयो मलाई के थाहा। छोरो हिँडिसक्यो, बिहानदेखि हिँडेको मान्छे यस बेला आउने, भोक लागेन, खानु पर्दैन खाना।
ल ल बुढी, मैले टन्न खाजा खाएर आएको छु, अब त्यहाँभित्र अलिकति चिया चाहिँ एक कप खाऊ ल।
दाइ, हामीलाई काम पाउँछ होला?
काम त पाइन्छ नानी, तिमीहरूले अहिलेसम्म यस्तो काम गरेका छौ त?
गर्न त गरेको छ।
गरेको त छैन, सकेको गर्छौँ नि।
यदि गर्ने हो भने त्यो काम गर्ने वातावरण हामी मिलाइदिन्छौँ।
हस् हजुर।
भाइ, साउजीलाई चिनाइदिनु, मलाई हतार भयो, म चाहिँ लाग्यो।
हुन्छ हुन्छ।
शिला, यति बेला भइसक्यो, साउजी पनि आउनु भएन, के गर्ने होला?
खै दिदी, मलाई त भोक पनि साह्रै लागिसक्यो, पानी तिर्खा पनि लागेको छ। अब के गर्ने, कहाँ जाने हामी? दिदी हेर न, ऊ त्यो खानेकुरा म ल्याएर आउँछु है।
त्यस्तो पनि लिएर मान्छे।
त्यो केही गरेको होइन कि, त्यो मान्छेले के परेर फ्याँकेको मात्र जुठो होइन, म ल्याउँछु है।
त्यसो भए लिएर आइज न त, कसैले नदेख्ने गरी है।
बहिनी, काम गर्छ भने तिमीहरू दुईजना हो। बहिनी, यस्तो काम तिमीले जानेको छौ त?
हजुरले जे काम दिनुहुन्छ त्यही काम गर्छौँ हामी।
ठिक छ ल, मेरो यहाँ मात्र होइन अर्को साइड पनि काम छ। तिमीहरू काम अर्को साइडमा जाने म बोलाउँछु, तिमीहरू आउँछौ भने त गर्छौ भने त।
साहुजी, हामी गाउँदेखि पढ्न भनेर आएको, घरबाट ल्याएको पैसा पनि सबै सकिसक्यो।
हो साउजी, आज बेलुकासम्म घर भाडा तिरेनौ भने तिमीहरू यहाँ बस्नु पर्दैन भनेर भन्नुभएको छ घरबेटीले पनि। त्यही भएर हामी काम खोज्न आएको साउजी।
बुवा आमालाई फोन गरे पनि पैसा पठाइदिनु भन्दा पैसा नै पठाइदिनुहुन्न। हामीले खाना नखाएको पनि 3 दिन भइसक्यो, केही नै खाएको छैन।
तिमीहरू अहिले खाजा खाएर आऊ, के अरे म अहिले यहाँ साइड हेर्दै गर्छु, तिमीहरू खाजा खाएर आइसकेपछि म अर्को साइडमा लिएर जान्छु है। होइन ल ठिक छ होइन।